प्रिय मित्र, आज म यस्तो विषयमा कुरा गरेर सुरुवात गर्न चाहन्छु जसले हामी सबैलाई असर गर्छ। यस्तो कुरा जसमा तपाईलाई बचाउने वा नष्ट गर्ने शक्ति हुन्छ, जुन तपाईले यसलाई कसरी प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरामा भर पर्छ, र त्यो कुरा हो डर। अब हामीले बाइबल खोल्नु अघि म तपाईको ध्यान अमान्डा रिप्ले नामक पत्रकारतर्फ तान्न चाहन्छु। उहाँले एउटा रोचक पुस्तक लेख्नु भएको छ जसको नाम हो The Unthinkable, Who Survives When Disaster Strikes and Why। अकल्पनीय, विपत्ति आउँदा को बाँच्छ र किन। यसमा उहाँले विपत्तिको सामना गर्दा साधारण मानिसहरूले कसरी प्रतिक्रिया देखाउँछन् भनेर वर्षौं लगाएर अध्ययन गर्नुभयो, जस्तै विमान दुर्घटना, आगलागी र भूकम्पहरू। उहाँले बाँचेकाहरूसँग अन्तर्वार्ता लिनुभयो, मस्तिष्क वैज्ञानिकहरू र ट्रमा मनोवैज्ञानिकहरूसँग परामर्श गर्नुभयो। उहाँले पत्ता लगाउनु भएको कुरा निकै उल्लेखनीय थियो। उहाँले पत्ता लगाउनुभयो कि जब विपत्ति आउँछ, मानव प्रतिक्रियाले उहाँको भाषामा सर्भाइभल आर्कलाई पछ्याउँछन्। यसका तीन चरणहरू हुन्छन्: अस्वीकार, विचार विमर्श, निर्णायक क्षण। र उहाँले के पत्ता लगाउनु भयो भने खतराको समयमा सबैभन्दा सामान्य प्रतिक्रिया आतंकित हुनु होइन, यो पक्षघात जस्तै सुन्न हुनु हो। मानिसहरू जम्छन्, तिनीहरू केही गर्दैनन्। सेप्टेम्बर 11 2001मा वर्ल्ड ट्रेड सेन्टर खाली गर्ने क्रममा बाँचेकाहरूलाई हिँड्न सुरु गर्न मात्रै औसत 6 मिनेट लागेको थियो। टावरमा विमान ठोकिएपछि जलिरहेको भवनमा 6 मिनेट मानिसहरूले आफ्ना सामानहरू जम्मा गरे, उनीहरूले आफ्ना कम्प्युटरहरू बन्द गरे, उनीहरूले फोन कलहरू गरे। उनीहरूको दिमागले आफूहरू कस्तो खतरामा छन् भन्ने वास्तविकतालाई प्रशोधन गर्नै सकेन। उनीहरू अस्वीकार र डरले सुन्न भएका थिए। एउटा विवरणमा कोलम्बियाली दूतावासका एक कूटनीतिज्ञ हतियारधारी आतंकवादीहरूले भवनमा आक्रमण गर्दा हातमा पेय पदार्थ लिएकै अवस्थामा जमेर बसे। उनी साँच्चै हलचल गर्न सकेनन्। उनको शरीर पुरै लक भएको थियो। 1994मा एस्टोनिया फेरी पानी जहाज डुब्ने क्रममा जहाज डुब्दै गर्दा पनि बाँचेकाहरूले पूर्ण रूपमा स्थिर रहिरहने तीव्र इच्छा भएको बताएका थिए। डरले उनीहरूको शरीरलाई निष्क्रिय बनाइदिएको थियो। र सायद त्यस पुस्तकको सबैभन्दा आश्चर्यजनक निष्कर्ष यो थियो, सेप्टेम्बर 11 को आक्रमणपछि लाखौं मानिसहरू हवाई यात्रा गर्न यति डराए कि उनीहरूले सट्टामा गाडी चलाउने विकल्प रोजे। सडक ट्राफिकमा भएको यो वृद्धिले लगभग त्यति नै थप सडक मृत्युहरू निम्त्यायो जति आक्रमणमा मानिसहरू मरेका थिए। यो डरको विनाशकारी शक्ति हो। यसले तपाईँलाई असहज मात्र बनाउँदैन, यसले तपाईँलाई सुन्न बनाउँछ, यसले तपाईँको सोचाइलाई बङ्ग्याउँछ, यसले तपाईँलाई यस्ता निर्णयहरू गर्न लगाउँछ जुन तपाईँ डराइरहनु भएको कुराभन्दा बढी खतरनाक हुन सक्छ। डरले तपाईँलाई हिँड्नुपर्ने बेलामा स्थिर रहन भन्छ, डरले तपाईँलाई काम गर्नुपर्ने बेलामा लुक्न भन्छ, डरले तपाईँको दिमाग, तपाईँको शरीर र तपाईँका निर्णयहरूलाई नियन्त्रणमा लिन्छ र तपाईँलाई विनाशतिर लैजान्छ। तर रिप्लेले अर्को एउटा कुरा पनि पत्ता लगाउनुभयो, केही आशायुक्त कुरा। बाँचेका मानिसहरू जो सुन्न भएनन्, तिनीहरू अरू सबैभन्दा बढी साहसी वा बलिया थिएनन्, तिनीहरू तयार थिए। तिनीहरूको दिमागलाई प्रतिक्रिया दिन तालिम दिएको थियो। उनीहरूले के गर्ने भनेर पूर्वाभ्यास गरेका थिए र उनीहरूसँग यो ज्ञान र चेतना थियो जसले त्यस सुन्नपनलाई रोकिदियो। एउटा सबैभन्दा उल्लेखनीय उदाहरण रिक रेस्कोर्ला नामका व्यक्तिको थियो। उनी वर्ल्ड ट्रेड सेन्टर स्थित मोर्गन स्टेनलीमा सुरक्षा प्रमुख थिए र सेप्टेम्बर 11मा जब अरू अरू स्तब्ध भएर जमेका थिए, रिकले शान्तिपूर्वक 2687 कर्मचारीहरूलाई सुरक्षित रूपमा साउथ टावरबाट बाहिर निकाले। उनले उनीहरूलाई अभ्यास गराएका थिए, उनले उनीहरूलाई तयार गरेका थिए र उनले उनीहरूलाई यही परिदृश्यको लागि तालिम दिएका थिए। जब विपत्ति आयो तिनीहरू तयार थिए। डरले उनीहरूलाई सुन्न बनाएन, किनभने तयारीले उनीहरूलाई पहिले एउटा प्रतिक्रिया दिइसकेको थियो। म चाहन्छु कि तपाईँले यस बारेमा सोच्नुहोस्, किनभने रिप्लेको अनुसन्धानले एउटा यस्तो सिद्धान्त प्रकट गर्दछ जुन शारीरिक बचाउभन्दा धेरै गहिरो छ, र त्यो सिद्धान्त यो हो, डरले ती मानिसहरूलाई नष्ट गर्छ जो तयार हुँदैनन्, तर जो सुसज्जित छन्, जसले तालिम पाएका छन्, जो डरभन्दा महान कुराले भरिएका छन्, उनीहरूले विजय प्राप्त गर्छन्। परमेश्वरको वचन र आध्यात्मिक लडाईँ। र परमेश्वरको वचनले हामीलाई डरको आत्माको बारेमा सिकाउने कुरा पनि ठ्याक्कै यही हो, किनभने आजको संसारमा डरको आत्मा व्याप्त छ। तपाईँ समाचार खोल्नुहुन्छ र हरेक दिन नयाँ विपत्ति आए जस्तो लाग्छ। हाम्रो चारैतिर कष्ट, समस्या, गरिबी, रोग, युद्ध र अनिश्चितता छ। हाम्रो वरपर हामीलाई डराउन डिजाइन गरिएका धेरै कुराहरू छन् र निराश हुन सजिलो हुन सक्छ। यो डरको आत्मालाई हाम्रो जीवनमा शासन गर्न दिन सजिलो हुन सक्छ। तर जसरी रिप्लेले पत्ता लगाउनु भयो कि भौतिक क्षेत्रमा तयारीले पक्षघातलाई जित्छ, परमेश्वरको वचनले हामीलाई बताउँछ कि आध्यात्मिक क्षेत्रमा विश्वासले डरलाई जित्छ र त्यो विश्वास तयारीद्वारा निर्माण हुन्छ। आफूलाई परमेश्वरको वचनले भरेर, आफ्नो आत्मालाई सुसज्जित गरेर, ताकि जब विपत्ति आउँछ, जब हुरी चल्छ, जब शत्रुले आक्रमण गर्छ, तपाईँ सुन्न हुनुहुन्न, तपाईँ आतंकित हुनुहुन्न, तपाईँ कडा हुनुहुनेछ, किनभने तपाईँ जीवित परमेश्वरको वचनद्वारा तयार हुनुभएको छ। बाइबल यशैया 41:10 पदमा भन्छ, नडराऊ किनभने म तिम्रो साथमा छु, निराश नहौ किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो बनाउनेछु, हो म तिमीहरूलाई सहायता गर्नेछु, म मेरो धार्मिक दाहिने हातले तिमीलाई सम्हाल्नेछु। यस्ता धर्मशास्त्रहरू हुन् जसमा तपाईँ र मैले डरलाई जित्नको लागि मनन गर्न आवश्यक छ। यो अपाङ्ग बनाउने आत्मालाई हराउनको लागि हामी परमेश्वरका सन्तानहरूले हाम्रो विश्वासलाई परमेश्वरको वचनले खुवाउन आवश्यक छ। हामी सुसमाचारले यति भरिपूर्ण हुनुपर्छ कि त्यहाँको डरको लागि कुनै पनि ठाउँ नै नहोस्। तपाईँले बुझ्नुपर्छ, डर विश्वासको उल्टो कुरो हो। परमेश्वरको वचनले हामीलाई विश्वासद्वारा जिउन र परमेश्वर पूर्ण नियन्त्रणमा हुनुहुन्छ भनेर भरोसा गर्न बोलाउँछ र त्यसैले हामीलाई कुनै पनि कुराको बारेमा चिन्ता नगर्न भनिएको छ। हामीलाई चिन्तित नहुन भनिएको छ। हामीलाई आफ्नो हृदय व्याकुल हुन नदिन बारम्बार भनिएको छ, किनभने परमेश्वर चाहनुहुन्छ कि हामी विश्वासद्वारा जियौँ। तर शैतान यसको ठ्याक्कै उल्टो चाहन्छ। ऊ हामी विश्वासद्वारा जिएको चाहँदैन, त्यसैले उसलाई डर भित्र्याउँछ। र जब तपाईँ आफ्नो जीवनमा डरको आत्मा सहित जिउन सुरु गर्नुहुन्छ, तपाईँ परमेश्वरको वचनको विरुद्धमा जानुहुन्छ। तपाईँ चिन्ताले भरिनुहुन्छ। तपाईँ के खाने र के पिउने भनेर चिन्तित हुनुहुन्छ। तपाईँको हृदय व्याकुल हुन्छ। तपाईँको निद्रा खलबलिन्छ। तपाईँ सुन्न हुनुहुन्छ, ठ्याक्कै ती जलिरहेको भवनमा भएका मानिसहरू जस्तै जो हलचल गर्न सकेनन्। बाइबलमा दोस्रो तिमोथी 1:7 भन्छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। शक्ति, प्रेम र स्वस्थ मन परमेश्वरले तपाईँलाई यही दिनुभएको छ। डर होइन, चिन्ता होइन, पक्षाघात होइन, जित्ने शक्ति, डरलाई हटाउने प्रेम र परमेश्वरको वचनद्वारा नवीकरण र सुसज्जित स्वस्थ मन। र यो अझ गहिरो हुन्छ। परमेश्वरको वचन फिलिप्पी 3:10 पदमा भन्छ, ताकि म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई चिन्न सकूँ। जसमा तपाईँले विश्वास गर्नुभएको छ, उहाँको बारेमा तपाईँ जति धेरै जान्नुहुन्छ, तपाईँ त्यति नै बलियो र अविचलित हुनुहुनेछ र डरले तपाईँले जित्ने सम्भावना त्यति नै कम हुनेछ। यसको अर्थ यो होइन कि यसले तपाईँलाई आक्रमण गर्ने छैन, यसले गर्नेछ। तर यदि तपाईँ परमेश्वरको वचनले सुसज्जित र स्थिर हुनुहुन्छ भने तपाईँले यो बुझ्नुहुनेछ कि जुन शक्तिले येशू ख्रीष्टलाई मृत्युबाट जीवित पार्यो, त्यही शक्ति तपाईँको लागि पनि उपलब्ध छ। बाइबलमा पहिलो यूहन्ना 4:4 भन्छ, संसारमा हुने भन्दा तिमीहरूमा हुनुहुने महान हुनुहुन्छ। डरभन्दा तपाईँ भित्र हुनुहुने महान हुनुहुन्छ। चिन्ताभन्दा तपाईँ भित्र हुनुहुने महान हुनुहुन्छ। समाचारमा आउने हरेक विपत्तिभन्दा तपाईँ भित्र हुनुहुने महान हुनुहुन्छ र शत्रुले तपाईँको विरुद्ध बनाएको हरेक हतियारभन्दा तपाईँ भित्र हुनुहुने महान हुनुहुन्छ। विश्वासको शक्ति। क्रुसीकरणको रातमा पत्रुसलाई सम्झनुहोस्। डरले उनलाई सुन्न बनायो। 3 पटक उनलाई सोधेको थियो कि उनी येशूलाई चिन्छन् कि चिन्दैनन् र 3 पटक डरले उनलाई प्रभुलाई इन्कार गर्न लगायो। उनी जमे, उनी आतंकित भए। उनले विश्वासभन्दा आत्मरक्षा रोजे र डरले गर्ने यही हो। यसले सबैभन्दा साहसी मानिसहरूलाई पनि कातर बनाउँछ। तर त्यसपछि पेन्टेकोस्टको दिन आयो। पवित्र आत्मा पत्रुसमाथि ओर्लनु भयो र हिजो डरले सुन्न भएको त्यही मानिस हजारौंको अगाडि खडा भएर यस्तो निर्भयताका साथ सुसमाचार प्रचार गरे जसले यरूशलेमलाई हल्लाइदियो। के परिवर्तन भयो? उनी भरिए, आत्माले भरिए, शक्तिले भरिए, आफ्नो डरभन्दा महान कुराले भरिए। परमेश्वर तपाईँको जीवनमा पनि यही गर्न चाहनुहुन्छ। उहाँ तपाईँलाई आफ्नो वचन, आफ्नो आत्मा र आफ्नो उपस्थितिले यति भर्न चाहनुहुन्छ कि जब डरले ढोका ढकढकाउँछ त्यसको लागि कुनै ठाउँ नै नहोस्। तपाईँको आत्मामा परमेश्वरको वचन हुनुको अर्थ हो जब शत्रुले आक्रमण गर्छ तपाईँ सुन्न हुनुहुने छैन। हामीसँग डराउने वा विश्वास गर्ने छनौट छ, तर ठ्याक्कै केमा विश्वास गर्ने? हाम्रो विश्वास मानिसमा होइन, हाम्रो विश्वास सरकार र शासक अधिकारीहरूमा होइन, हाम्रो विश्वास हाम्रो वरपरको संसारमा देख्न सकिने कुनै पनि कुरामा होइन। हाम्रो विश्वास परमेश्वरमा हो र परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। उहाँले आफ्ना सबै बाचाहरू पूरा गर्नुहुन्छ। उहाँ मात्र यस्तो हुनुहुन्छ जसले हामीलाई कहिल्यै निराश पार्नुहुन्न वा त्याग्नुहुन्न। हाम्रा सबैभन्दा अन्धकारमय दिनहरूमा पनि, असह्य लाग्ने कठिनाईहरूको सामना गर्दा पनि हामी उहाँको सार्वभौम नियन्त्रणमा छौँ भन्ने जानेर विश्राम लिन सक्छौँ। हाम्रो विश्वास यो परिवर्तनशील संसारमा होइन, हाम्रो विश्वास परमेश्वरमा हो। यस सबै उथलपुथलको बीचमा उहाँले सबै कुराहरूलाई हाम्रो भलाइको लागि सँगै काम गराइरहनु भएको छ। उहाँ सधैँ पर्दा पछाडि काम गरिरहनु भएको छ, जुन हामीले अझै चिन्न नसकेका हुन सक्छौँ। त्यसैले हामीसँग आशा हुन सक्छ। त्यसैले हामीले सङ्कटहरूको सामना गर्दा निराश हुनु पर्दैन। हामी विश्वस्त हुन सक्छौँ कि स्वर्ग र पृथ्वीको कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। बाइबल रोमी 8:38 र 39 पदमा भन्छ, किनकि म विश्वस्त छु कि न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न भविष्यका कुराहरूले, न कुनै शक्तिहरूले, न उचाइले, न गहिराइले, न सृष्टिका कुनै पनि अन्य कुराहरूले हामीलाई ख्रिस्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट अलग गर्न सक्नेछ। हामी सम्पूर्ण भविष्य देख्न सक्दैनौँ। हामी केवल हाम्रो अगाडि जे छ त्यो मात्र देख्न सक्छौँ, तर परमेश्वरले सबै देख्नुहुन्छ। भूत, वर्तमान र भविष्य सबै उहाँको हातमा छ। र जब हामी हाम्रो जीवनको लागि परमेश्वरको योजनामा समर्पित हुन्छौँ, उहाँले हामीलाई यस्तो शान्ति दिनुहुन्छ जुन समझभन्दा बाहिर छ। उहाँले हामीलाई अराजकता र पागलपनले भरिएको संसारमा विजयी भई बाँच्न सक्षम बनाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, आज हामी तपाईँको सामु आउँछौँ र हामी डरको आत्मालाई अस्वीकार गर्छौँ। हामी यसबाट जम्न चाहँदैनौँ। हामी यसबाट नियन्त्रित हुन अस्वीकार गर्छौँ र हामी यसलाई हाम्रो मार्गमा हामीलाई रोक्न र तपाईँले हामीलाई जिउन बोलाउनु भएको जीवन खोज्न दिन अस्वीकार गर्छौँ। पिता, हामी जान्दछौँ कि डर तपाईँबाट होइन। तपाईँको वचनले भन्छ तपाईँले हामीलाई शक्ति, प्रेम र स्वस्थ मन दिनुभएको छ र त्यसैले आज हामी शक्तिमा हिँड्ने छनौट गर्छौँ। हामी प्रेममा हिँड्ने छनौट गर्छौँ। हामी तपाईँको वचनद्वारा नवीकरण र सुसज्जित स्वस्थ मनका साथ हिँड्ने छनौट गर्छौँ। हामी यशैया 41:10 तपाईँको वचन घोषणा गर्दछौँ, नडराऊ किनभने म तिम्रो साथमा छु, निराश नहोऊ किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो बनाउनेछु, हो म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिक दाहिने हातले तिमीलाई सम्हाल्नेछु। प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँले हामीलाई बलियो बनाउनुहुनेछ, तपाईँले हामीलाई मद्दत गर्नुहुनेछ, तपाईँले हामीलाई सम्हाल्नुहुनेछ र त्यसकारण हामी डराउने छैनौँ। पिता, म अहिले सुनिरहेका हरेक व्यक्तिको लागि प्रार्थना गर्दछु जो डरको अवस्थामा बाँचिरहेका छन्, जो समाचार खोल्छन् र आफ्नो हृदय डुबेको महसुस गर्छन्, जो रातमा चिन्ताको बोझले थिचिएर जागराम बस्छन्, जो सुन्न भएका छन्, अगाडि बढ्न असमर्थ छन् किनभने डरले उनीहरूलाई एकै ठाउँमा लक गरिदिएको छ। प्रभु, उनीहरूको लागि त्यही गरिदिनुहोस् जुन तपाईँले पत्रुसको लागि गर्नुभयो। उनीहरूको लागि तपाईँको पवित्र आत्माले भर्नुहोस्। उनीहरूलाई हरेक डर जित्ने निर्भयताले भर्नुहोस्। डरको कारण तपाईँले इन्कार गर्ने व्यक्तिलाई शक्तिसहित तपाईँको नाम प्रचार गर्ने व्यक्तिमा परिणत गरिदिनुहोस्। हामीलाई हाम्रो विश्वास खुवाउन मद्दत गर्नुहोस् प्रभु। हामीलाई तपाईँको सुसमाचारले यति भर्न मद्दत गर्नुहोस् कि त्यहाँ शत्रुको झुटको लागि कुनै ठाउँ नहोस्। हामीलाई तपाईँलाई चिन्न, साँच्चै चिन्न मद्दत गर्नुहोस् ताकि जब हुरी चल्छ हामी स्थिर र अविचलित रहन सकौँ। हामी घोषणा गर्दछौँ कि संसारमा हुनुहुने भन्दा हामीमा हुनुहुने महान हुनुहुन्छ। डरभन्दा महान, चिन्ताभन्दा महान, हरेक विपत्ति र हरेक धम्की र शत्रुले हाम्रो जीवनमा लक्षित गरेको हरेक हतियारभन्दा महान। हामी भजन संग्रह 46:1-2 तपाईँको वचन घोषणा गर्दछौँ। परमेश्वर हाम्रो शरण स्थान र बल हुनुहुन्छ, सङ्कटमा अति सहजै पाइने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी नै भत्कियोस् र पहाडहरू समुद्रको पिँधमा खसुन्। प्रभु, चाहे पृथ्वी नै भत्कियोस्, चाहे पहाडहरू नै खसुन्, हामी डराउने छैनौँ, किनभने तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो सधैँ उपस्थित सहायता हुनुहुन्छ। हामी तपाईँको प्रशंसा गर्छौँ प्रभु, किनभने तपाईँ कहिल्यै परिवर्तन हुनुहुन्न। यस बदलिने, हल्लिने र भत्कने संसारमा तपाईँ उस्तै रहनुहुन्छ, हिजो, आज र सधैँभरि। हामी तपाईँको प्रशंसा गर्छौँ, किनभने कुनै पनि कुराले हामीलाई तपाईँको प्रेमबाट अलग गर्न सक्दैन। न मृत्यु, न जीवन, न स्वर्गदूत, न दुष्ट आत्मा, न वर्तमान, न भविष्य, न अस्तित्वमा रहेको कुनै पनि शक्ति। तपाईँको प्रेमले हामीलाई समात्छ र तपाईँको प्रेमले हामीलाई कहिले छोड्ने छैन। हामी तपाईँको प्रशंसा गर्छौँ प्रभु, किनभने जब हामी तपाईँको योजनामा समर्पित हुन्छौँ, तपाईँ हामीलाई यस्तो शान्ति दिनुहुन्छ जुन सबै समझभन्दा बाहिर छ। यस्तो शान्ति जुन संसारले दिन सक्दैन र संसारले खोज्न सक्दैन। हामी आज डरको सट्टा विश्वास रोज्छौँ। हामी हेडलाइनहरूको सट्टा तपाईँको वचन रोज्छौँ। हामी हाम्रो परिस्थितिहरूको सट्टा तपाईँका वचनहरू, तपाईँका बाचाहरू रोज्छौँ र हामी विजय भएर जिउने छनौट गर्छौँ। हामी बलियो भएकाले होइन, तर तपाईँ हामीमा बलियो हुनुभएकोले। तपाईँका आज्ञाहरू पालन गर्न हामीलाई मद्दत गर्नुहोस् प्रभु, धार्मिक कर्तव्यको रूपमा होइन, तर तपाईँप्रतिको साँचो प्रेमको कारणले। र तपाईँको पवित्र आत्माद्वारा हाम्रो हृदयलाई संवेदनशील बनाउनुहोस्, ताकि जब तपाईँले नेतृत्व गरिरहनु भएको हुन्छ हामी त्यसलाई चिन्न सकौँ र बिना कुनै हिचकिचाहट पछ्याउन सकौँ। र हामी आज स्वीकार गर्दछौँ, तपाईँ बिना हामी केही गर्न सक्दैनौँ। हामी हरेक सास, हरेक निर्णय, हरेक कदमको लागि तपाईँको आत्मामा निर्भर छौँ। आज बिहान हामीलाई नयाँ रूपमा भर्नुहोस् प्रभु। तपाईँको नामको महिमा ल्याउने तरिकामा हिँड्न हामीलाई सशक्त बनाउनुहोस्। र प्रभु, हामी आज तपाईँको प्रेममा विश्राम लिन्छौँ। हामी यो सत्यमा विश्राम लिन्छौँ कि सम्पूर्ण सृष्टिमा कुनै पनि कुराले हामीलाई ख्रिस्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। हाम्रा असफलताहरू होइनन्, हाम्रा कमजोरीहरू होइनन्, हाम्रो विगत होइन, हाम्रो वर्तमान होइन, हाम्रो भविष्य होइन, तर तपाईँको प्रेमले हामीलाई समात्छ, तपाईँको प्रेमले हामीलाई सम्हाल्छ। तपाईँको प्रेम नै त्यो जग हो जसमा हामी आजको दिन निर्माण गर्छौँ। हामी तपाईँको प्रशंसा गर्छौँ प्रभु, किनभने तपाईँ हरेक बिहान हामीलाई भेट्न विश्वासी हुनुहुन्छ। जब हामी आउँछौँ, तपाईँ पहिल्यै त्यहाँ हुनुहुन्छ। तपाईँ कहिल्यै भेटघाट छुट्याउनुहुन्न र तपाईँ हाम्रो आवाज सुन्न कहिल्यै थाक्नुहुन्न। हामी तपाईँको प्रशंसा गर्छौँ, किनभने तपाईँको वचन जीवित र शक्तिशाली छ। यसले शत्रुलाई हराउँछ, यसले हाम्रा प्रार्थनाहरूलाई जीवन दिन्छ, यसले हाम्रो बाटो उज्यालो पार्छ र हाम्रो प्राणलाई पुनर्स्थापित गर्छ। हामी तपाईँको प्रशंसा गर्छौँ, किनभने तपाईँ दाखको बोट हुनुहुन्छ र हामी हाँगाहरू हौँ। र जबसम्म हामी तपाईँमा रहन्छौँ, हामीले यस्तो फल फलाउनेछौँ जुन रहिरहनेछ। हामीलाई छुट्याउन सक्ने आत्मा दिनुहोस् ताकि हामी पापको मार्गमा नहिँडौँ। हामीलाई बलियो बनाउनुहोस् ताकि हामी संसार र त्यसका सुखविलासबाट प्रलोभनमा नपरौँ। यसको सट्टा राजा येशू, हामी घोषणा गर्दछौँ कि हामीलाई कुनै कुराको अभाव हुने छैन, किनभने हामीले चाहने र आवश्यक पर्ने सबै कुरा तपाईँ नै हुनुहुन्छ। जबसम्म तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामी सन्तुष्ट छौँ। यो प्रार्थना सुन्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू ख्रिस्टको शक्तिशाली नाउँमा म प्रार्थना गर्दछु, आमेन।